तपाईँहरू हेर्दै हुनुहुन्छ कोभिड-19 लिड्स र म छु अमृत सिंह बस्नेत तपाईँको साथमा। यो कार्यक्रममा हामीले हस्पिटालिटी सेक्टरमा 30 वर्षदेखि आबद्ध रहनुभएका लक्ष्मण प्रसाद भण्डारी, जो नेपाली रैथाने खानाका पारखी र विशेष व्यक्तित्व हुनुहुन्छ, उहाँलाई यस कार्यक्रममा निम्ताएका छौँ। लक्ष्मण सर, तपाईँलाई स्वागत छ हाम्रो यस कोभिड-19 लिड्स कार्यक्रममा।
नमस्कार अमृत सर, र नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा।
लक्ष्मण सर, हाम्रो यो कार्यक्रमको नाम नै छ कोभिड-19 लिड्स भनेर। अब यो कोभिड-19ले चाहिँ नि हरेक क्षेत्रलाई कता कतातिर डोर्याउँछ त, भविष्य कतातिर छ त?
हजुर
हस्पिटालिटी, खाना र विशेष गरी नेपाली खाना को विषयवस्तुलाई समेटेर यो पेन्डेमिकले, यो अवस्थाले यो हाम्रो सेक्टरलाई कतातिर डोर्याउँछ त, भविष्य कतातिर लान्छ भन्ने विषयवस्तु खोतल्न चाहेका हौँ।
हजुर
त्यसभन्दा अगाडि हस्पिटालिटी सेक्टरमा कसरी प्रवेश गर्नुभयो, के कुराले आकर्षित गर्यो र हालसम्म अहिलेको यो अवस्थासम्म आइपुग्दाखेरि जुन 30 वर्षको यात्रा छ त्यसका कठिनाइ र त्यसका उपलब्धिहरूको बारेमा पनि हाम्रो दर्शकहरूलाई बताइदिनुहोस्।
हजुर। अहिलेको महामारी कहिलेसम्म जान्छ भन्ने त अहिलेसम्म भ्याक्सिनको पनि केही भएको छैन र नेपालमा पनि यसले ज्वरो गाडिसकेको छ र संसारकै एक किसिमले भन्यो भने हस्पिटालिटी सेक्टर र टुरिज्म सेक्टर ध्वस्त भएकै अवस्था छ र यो कहिलेसम्म जान्छ भन्ने अहिले आकलन गर्न सक्ने स्थितिमा पनि छैनौँ। र त्यसमा हामी बेसिकली नेपालको सन्दर्भमा भन्ने हो भने हामी त्यति आत्तिनुपर्ने अवस्था पनि छैन, किनभने हाम्रो आफ्नै किसिमको रहनसहन, आफ्नै किसिमको खानपान र हामीलाई त्यति हामी निर्यातमुखी आयातमुखी पनि होइनौँ र निर्यातमुखी पनि छैनौँ। जति पनि छ पहिला थियो, अहिले चाहिँ हामी त्यस्तो उसमा पनि गइसकेका छौँ भने र हस्पिटल सेक्टर अहिले डामाडोल हुने स्थिति त छँदैछ भर्खरको लागि त तत्कालिक देख्दाखेरि एक डेढ वर्षसम्म जाला यो रोग, किनभने विगतका महामारीहरूलाई आकलन गर्दाखेरि कुनै 3-4 वर्षसम्म पनि रहेको स्थिति छ भने अहिले यो सायद एक वर्षभन्दा धेरै टाढा नजाला, यो आशा गरौँ। र हामीलाई अहिलेको सरसर्ती गरेर हेर्दाखेरि हस्पिटल सेक्टरमा त्यति अतालिनु पर्ने, भर्खर त अतालिनु पर्ने छ, तर विश्व समुदाय नै आक्रान्त भएको र आर्थिक स्थिति डामाडोल भइरहेको अवस्थामा र छिट्टै ज्वरो त नगाड्ला, तर पनि हामी एउटा आफै पौरखी र हामीसँग एउटा आफ्नै किसिमको सम्पदा भएको नाताले र हामीलाई त्यति रोगले पनि अहिले विश्व समुदायको हेर्दा विकसित देशहरूमा जति गाजिसक्यो तर नेपालमा अहिलेसम्म पनि त्यति गाज्न सकेको छैन। भन्दाखेरि हामीसँग एउटा आफ्नै किसिमको प्राकृतिक संसाधनले भरिपूर्ण भएको र आफ्नै किसिमको संस्कृति छ, आफ्नै किसिमका खानपानहरू छन्, त्यसले गर्दा पनि हामीसँग एउटा इम्युनिटी बुस्ट भएको कारणले पनि संरक्षण भएका छौँ हामी। र हस्पिटल सेक्टरलाई तर्फतर्फी हेर्दाखेरि अहिले आत्तिने अवस्था आए पनि भोलिका दिनहरू हाम्रा उज्याला छन्। हामी आशावादी पनि हुनुपर्छ र आशामा हामीले सपनालाई हामीले कार्यमा क्रियान्वयन पनि गर्नुपर्छ। र विगतका दिनहरूलाई पनि हामीले हेरेका थियौँ, जस्तै 72 सालकै हाम्रो त्यत्रो डिसास्टर भयो भूकम्पले, त्यसपछि भारतले त्यत्रो नाकाबन्दी गरेर पनि हामी एउटा बाँचिरहेका थियौँ। हामी त्यसपछि सनै सनै हामी स्फूर्त हुँदै गयौँ र आज हाम्रो जीवन सिम्पल भइरहेको अवस्थामा फेरि अहिले त्यतिखेर त हाम्रो नेपालमा मात्रै थियो, तर अहिले सम्पूर्ण विश्वलाई गाँजिरहेको छ र हाम्रो एउटा पर्यटक क्षेत्र र पर्यटनमुखी भएको नाताले र हामी विश्वबाट बाहिर आउने मुलुकबाट आर्जन गरेर चाहिँ हामी खाने भएको नाताले त्यो कौतूहलता हुनु र हामी अतालिनु त स्वाभाविकै हो। तर हामीले केही बाटो अहिले विश्वलाई नै एउटा आफ्नो ट्रेनभन्दा अलग बाटोमा हिँड्नलाई यो महामारीले निर्देशित गरिसकेको छ र सबैले बुझिसकेका छन्। हामी एउटा औद्योगिकरणले हामीलाई निप्ट्याएको यी महामारीहरूबाट र त्यो जो सांस्कृतिक जो उसमा प्राकृतिक उसबाट चाहिँ बाँच्नु पर्ने थियो त्यो हामी भुल्लाको कारणले यो भइरहेको रहेछ भन्ने चिज अहिलेको महामारीले दिएको छ। जस्तै छुवाछुत हुनु, छुन नपाउनु, डिस्टेन्सिङ मेन्टेन गर्नुपर्ने, अर्कालाई छोएपछि सर्नुपर्ने भइसकेपछि जो हाम्रो पुरातनमा पनि थियो त्यही चिज अहिले विश्वलाई नै त्यो चाहिँले देखाइदिएको छ भने भोलि बिहानका आउँदाका दिनहरूमा पनि हामी त्यही चिजलाई, हाम्रो संस्कृति त्यही थियो भने हामी आज विकसितको नाउँमा हामीले सम्पूर्ण पाश्चात्य संस्कृतिलाई अँगालेर चाहिँ हामी विकसित हुनेको नाममा त्यो सबै छोडेका थियौँ भने अब त्यही विश्वलाई नै हामीले यो देखाउन सक्छौँ कि अहिले कोभिड-19मा हामी यसरी सेभ भयौँ, हाम्रो संस्कृति यो थियो, हाम्रो खानपान यस्ता थिए र हामी कति सभ्य रहेछौँ, हाम्रा खाना कस्ता सभ्य रहेछन्, हामी एउटा पिज्जा बर्गर या चाउचाउमा रमाउनेहरूको हालत के छ र हामी चाहिँ एउटा ढेँडो खाएर आफ्नै गुन्द्रुक खाएर र आफ्नै बारी कान्लाका सागसब्जी खाएका मान्छे हामी चाहिँ कस्तो स्थितिमा बलियो स्थितिमा छौँ र स्वास्थ्य नै सबभन्दा महत्त्वपूर्ण चिज हुन्छन् र तिनै स्वास्थ्य महत्त्वपूर्ण चिज, त्यही स्वास्थ्यकर खानाबाट लाई हामीले पर फालेर हामी विश्व सभ्यताको नाममा पश्चिमी संस्कृतिलाई अपनाएर चाहिँ हामीले सबै बिर्सिसकेका थियौँ भने अहिले यो पेन्डामिकले एउटा नमस्कार भन्ने चिज त सब विश्वमा फैलाइसक्यो भने यो अब खानाको चिजलाई पनि हामीले जरुर यो महामारीपछि यसलाई चाहिँ एउटा इस्यु बनाएर हामी यो न्युट्रिसन वाइज हामी यति बलिया छौँ, हाम्रो खानाहरूमा इम्युनिटी पावर यसरी बुस्ट हुन्छन्, हाम्रा कागतीहरू, हाम्रा अमिलाहरू, कन्दमूलहरू र हाम्रा सागपातहरू र हाम्रो खाद्य वस्तुहरूले हामीलाई कसरी बलियो बनाएको छ भन्ने त्यसमा कुनै दुविधा छैन। हाम्रो नेपाली खाना आफैमा पनि बडा सान्दर्भिक र गजबको छ, त्यो अहिले विश्वले पनि देखाइसकेको छ। त्यसले चाहिँ त्यो एउटा रोग निवारण पनि त्यसले गराइरहेको छ। अमृत सर।
सरले भन्न खोज्नु भएको कोरोना भाइरसको जुन प्रभाव नेपालमा जुन कमजोर देखिएको छ र हालसम्म चाहिने त्यसको वृद्धि दर बढेको छैन, त्यसको पछाडि चाहिँ हाम्रो खानपान र नेपाली खानाको परिकारहरू, मरमसलाहरूको भूमिका रहेको छ भन्न खोज्नु भएको।
हजुर, अभियसली हाम्रो जस्तै हाम्रा जो हामी मसला रहित खाना खान्छौँ, हाम्रा मसला पनि यति यति राम्रा मसलाहरू छन्। हामी मेथीलाई युज गर्छौँ, हामी जिरालाई युज गर्छौँ, प्रयोग गर्छौँ, हाम्रा तिनी फुलहरूलाई प्रयोग गरिरहेका हुन्छौँ, तेजपत्ताहरू प्रयोग गरिरहेका हुन्छौँ, बारीमा या डिलामा पाउने ती झारपातहरू जस्तै मरौटीहरू, हाम्रो सफुको सागहरू, हामी त्यस्ता त्यस्ता मसलाहरूलाई युज गर्छौँ जसले चाहिँ इम्युनिटी सिस्टम बिल्डअप गर्छ, डाइजेसन गर्नलाई एकदम ठुलो सहयोग गरिरहेको हुन्छ र हाम्रो खेतबाट सिधा प्लेटमा, प्लेटबाट सिधा मुखमा जाने भएकोले हामीलाई रोगले त्यति आक्रान्त गर्दैन। त्यही भएर हामी जिउराको स्वादको लागि होइन, खाना स्वास्थ्यको लागि खानुपर्छ र खानाको लागि बाँच्ने होइन, बाँच्नको लागि खानुपर्छ भन्ने जो हाम्रो मोटोहरू छन्, जो हाम्रो पुर्खाले दिएका तिनी वाक्यांशहरू छन्, तिनलाई चाहिँ हामीले हाल्नको पर्दा नै आज हामीलाई रोगले छोएको छैन अमृत सर।
सरले अघि भूकम्पलाई जोड्नुभयो। भूकम्पको अवस्था र अहिलेको यो पेन्डेमिक जुन अवस्था छ कोरोना भाइरसको कोभिड-19को सायद अलिकति भिन्न छ कि अरू मुलुकहरू चाहिँ यसबाट पीडित थिएनन्, छुट्टै थिए, भिन्न थिए, सहयोगी हातहरू हुन्थे। प्लस त्यतिखेर अर्थतन्त्र मात्र धराशायी थियो, त्यतिखेर पैसाको मात्र आवश्यकता थियो।
हजुर हजुर
तर अहिलेको अवस्था चाहिँ सिन अलिकति फरक देखिराखेको छ सर। अहिलेको चाहिँ स्वास्थ्य सम्बन्धी कुराहरू चाहिँ जोडिएको छ र यसबाट कुनै पनि मुलुक अछुतो नभएको कारणले गर्दाखेरि र खाना चाहिँ मुख्य विशेष चाहिँ एकदमै सेन्सिटिभ कुरा भएको कारणले गर्दाखेरि फेरि होटल व्यवसाय चाहिने अगाडि उभिनलाई, यो अवस्थाबाट पार पाउनलाई के के गर्नु पर्ला यो क्षेत्रको व्यवसायीहरूले?
हजुर हजुर बडा गजबको कुरो हो र यसले चाहिँ एउटा चिज के सिकाएछ, हामीले एउटा विगतलाई पनि सम्झना गर्नुपर्छ। आज 30 वर्षको पहिलाको इतिहासलाई हेर्नुहुन्छ भने हाम्रो बारीमा त्यही सम्पूर्ण परिवार एउटा बारीमा लाग्थ्यो र खाना बनाउने आमाले या दिदी भाउजूले जसले पनि खाना बनाउँथे, एउटा गोठ भैँसी र गाई गोरु जब भगरामा हुन्थे, अनि त्यो सम्पूर्ण सञ्जाल त्यतिखेर पनि राम्रोसँग चलेको थियो। र त्यो टाइमको अवस्थालाई हेर्ने हो भने त्यो टाइममा हामी बरु सुखी थियौँ, अहिले सुखी छैन, किनभने मनोकाङ्क्षा बढ्दै गयो। त्यसो भएर हामी प्रकृतिमुखी हुनु पर्यो। प्रकृतिमुखी भएर विकास आफ्नो चरणबद्ध हुन्छन्, चरणबद्ध छ, तर विकास छलाङ मार्नु भनेको तपाईँले टोटल प्रकृतिको विरुद्धमा गएर पनि होइन। जीवन भनेको कठोरतामा बाँच्न सिक्नु है। तपाईँले कुनै पनि रोग व्याधिले छिर्दैन र तपाईँले कस्तै परिस्थिति आए पनि एउटा बाँच्ने आधारहरू तयार गरिदिएको हुन्छ। त्यही भएर हामी त्यति अत्तालिनु पर्ने छैन। विगतका 25-30 वर्ष पहिलाको स्थितिलाई हामीले फेरि पनि आत्मसात गरेर त्यसैलाई भोलि फलाउँदो फलाउँदो गरेर अहिले 70 लाख बाहिर भएको जो मेन पावर छ त्यसले सिकेका ज्ञान आर्जनलाई ल्याएर हामीले चाहिँ आफ्नै ठाउँलाई फेरि आफ्नै तरिकाले इम्प्लिमेन्ट गर्न सक्यो भने भोलिको दिन अवश्य उज्यालो छ। हामीलाई त्यति मार पर्ला जस्तो लाग्दैन।
यो विश्वभरि रहेका साना अथवा ठुला सबै किसिमका होटल रेस्टुरेन्टहरूमा नेपाली किचन स्टाफ नभएको होटल सायदै पाउँछौँ।
हजुर हजुर
या त कुक होस्, या त भेजिटेबल कटर होस्, या सेफ होस्, या रेस्टुरेन्ट म्यानेजर होस्, कुनै न कुनै चाहिँ पदमा चाहिँ हामीले पाइरहेका हुन्छौँ।
हजुर
तर विडम्बनाको कुरो के छ भन्दाखेरि यहाँ चाहिँ नेपाली खानाको कुनै पनि अस्तित्व भेटिँदैन र नेपाली स्टाफले पनि बरु युरोपियन र सबैभन्दा बेसी चाहिँ नि इन्डियन फुडलाई चाहिँ नि प्रमोट गरिराखेको हुन्छ।
हजुर।
र यो अवस्थालाई चिर्नको लागि नेपाली खानाको अभियन्ताको हिसाबले कसरी नेपाली खानालाई प्रमोट गर्ने सर, यस विषयमा हजुरले केही खोलिदिनु।
बडा गजबको क्वेसन अमृत सर। यो विडम्बना भनौँ, हामी नेपाली हामीले अर्काको कपी गर्न, हामी जन्मजात राजनीति गर्न र हुर्केका हुन्छौँ, जन्मेका हुन्छौँ होइन। त्यसमा पनि फेरि हामी जब काम गर्ने सिलसिलामा अन्त जान्छौँ, अरूको ठाउँमा जान्छौँ, त्यहाँ जसले जे गरेको छ त्यही चिजलाई सिक्छौँ, हामीले कहिले पनि इम्प्लिमेन्ट गर्न खोजेनौँ। र अहिलेको विगत 20-25 वर्षबाट पाश्चात्य समाजले लादेको सांस्कृतिक विचलनहरू र हामीले आफ्नै चिजलाई बिर्सँदै जानु र त्यो पनि एउटा आफ्नो अहम भूमिका छ। र अहिले सरस्वती त हजुरले भन्नुभयो जस्तै प्रत्येक इन्डियामै भनौँ विश्वमा हेर्ने हो भने हामी अहिलेसम्म लेखाजोखा त भएको छैन। मेरो आकलनमा अराउन्ड 3 लाख हाराहारी हामी सेफहरू किचनमा काम गर्नेहरू छौँ। र अहिले विगत 5-6 वर्षबाट नेपाली खानाको केही हलचलहरू सुरु भएका छन् र विश्व उसमा मानचित्रमा हेर्दाखेरि कैयौँ रेस्टुरेन्टहरू विश्वमा भएका रेस्टुरेन्टहरूबाट अलिअलि नेपाली खाना त्यो पनि दाल भात सीमित भएर गएका छन्। त्योभन्दा कैयौँ खानाहरू छन् हामीसँग आफ्नै ट्राइबहरूका, जो कि नेपालमा 128 ट्राइबहरू छन् र तिनी 128 ट्राइबहरूका आफ्नै आफ्नै किसिमका मौलिक खानाहरू छन्, आफ्नै आफ्नै धरातलका खाद्य पदार्थलाई उनीहरूले युटिलाइज गरेर बनेका खानाहरू छन्। त्यसलाई हामीले विश्व बजारमा कहिले पनि बेच्न सकेनौँ र एउटा सरकारको पनि कमजोरी र हामीले फेरि यसलाई अर्कालाई दोष दिने बानी हामीमा, हामीले आफ्नो चिजलाई चाहिँ अन्वेषण गर्ने गरिएन, अर्काले जे चिज गरिदियो त्यो चिज गर्नको लागि सहज पनि हुन्छ र हामीले आफ्नो चिजलाई कहिले बेचेन। हामीले रेस्टुरेन्टहरू जे पनि खोल्यौँ, इन्डियन रेस्टुरेन्ट खोल्यौँ, इटालियन रेस्टुरेन्ट खोल्यौँ, होइन तपाईँको थाई रेस्टुरेन्ट खोल्यौँ, तर नेपाली रेस्टुरेन्टहरू खोलेन।
हस्पिटालिटी सेक्टरमा म उद्योग धन्दा गर्छु भनेर लगानी गरेका लगानीकर्ता, उद्यम व्यवसायी र हस्पिटालिटी सेक्टरमा क्यारियर बनाउन खोजेर त्यसमा पाइला चालेका, भर्ना भएका र आगामी दिनमा पनि भर्ना हुन इच्छुक रहेका विद्यार्थीहरूलाई तपाईँ अहिलेको यस अवस्थामा उभिएर, आजको दिनमा उभिएर कस्तो किसिमको सन्देश अथवा सान्त्वना अथवा उत्साह दिन चाहनुहुन्छ?
हजुर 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 हजुर। यो महामारी र यो जो प्राकृतिक डिसास्टर हुन्छन् जम्मैले आत्मसात गर्नुपर्ने चिज हुन् र त्यसपछि कसरी चल्ने भन्ने चिजमा हतोत्साहित हुनु भएन। र एउटा फड्को के छ हस्पिटालिटी सेक्टरमा हामी आज पढिरहेका विद्यार्थीहरूलाई एउटा के भन्न चाहन्छु भने, हुन ड्रिम पेन्डामिकभन्दा पहिलाको ड्रिम डिफ्रेन्स थियो भने त्यो ड्रिमलाई फेरि चेन्ज गरेर त्यसलाई क्रियान्वयन कसरी गर्ने त, आफ्नो धरातलमा कसरी उभिने र हामीले अहिले सिकिरहेको हस्पिटालिटी सेक्टर जो पहिला हाम्रो हस्पिटालिटी थियो त्योभन्दा भिन्न किसिमको हाम्रो जति पनि ड्रिम, हामी जति पनि हस्पिटालिटी सेक्टरमा अहिले पढ्न गइरहेका छौँ, बिएचएम गर्ने, डिएचएम गर्ने जति पनि छन् त्यो नेपालको लागि नभएर आफ्नो पर्सनल नभए विदेश जाने आकाङ्क्षाले पनि भएको थियो भने अब उनीहरूले त्यही चिज जति आज त्यो विदेश जानलाई सिकेको जो ज्ञान आर्जन छ, जो हस्पिटालिटी सेक्टरमा लाग्नु भएको छ, त्यसलाई चाहिँ अब मैले नेपालमै पनि युटिलाइज गर्नुपर्छ, मैले आफ्नै ठाउँलाई चाहिँ बनाउन सक्नुपर्छ भन्ने एउटा माइन्ड चेन्ज त्यहाँ पनि गर्नु पर्यो। र समय सान्दर्भिक, समय सापेक्ष डिसास्टरहरूसँग जुझ्ने कसरी, के कसरी गर्ने भने उहाँलाई त ठुलो अपर्च्युनिटी भयो। जब एउटा सपना एउटा थियो, एउटा प्राकृतिक डिसास्टर अर्को भयो र भोलि आएको सिचुएसन डिफ्रेन्स छ भने त्यो सिचुएसनलाई ढाल्नको लागि तपाईँले आफ्नै किसिमको दिमाग चलाउनु पर्ने हुन्छ। र अर्को चिज हाम्रो भविष्य पनि हामी जो सपना थियो कि बाहिर गएर फाइनेन्स आर्जन, आर्थिक आर्जन गर्ने र केही अब बलियो बन्ने भन्ने थियो भने अहिले हामी देशमै बसेर केही गर्न सक्छौँ, यो सिकेको शिक्षालाई चाहिँ मैले देशमै लागू गर्छु भन्ने चिज एउटा होप पनि पैदा गर्नु पर्यो। र यसले त्यति हताश हुनुपर्ने पनि छैन, किन हताशले केही चिज पनि सार्थक रूपमा लिएर जाँदैन, मनोबल बलियो हुनुपर्छ। र एक वर्षपछि फेरि हाम्रो दिनचर्याहरू सहज हुनेछन्, विश्वको दिनचर्या सहज हुनेछ र त्यसमा पनि हामी एउटा सुन्दर नगरी, सुन्दर देशका वासी हौँ र त्यसमा पनि हाम्रो एउटा आतिथ्य देवो भवको जो संस्कार छ, हाम्रो संस्कृति छ, जो हाम्रा खाना छन्, तिनीहरूमा चाहिँ गहन अध्ययन पुर्याएर हाम्रै होटलहरूलाई पनि एउटा विश्व स्ट्यान्डर्डको मापदण्डमा लिएर गएर हामी चाहिँ यहीँ पनि रमाउन सक्छौँ भन्ने अहिले मानसिकतामा जानुपर्छ। किन भन्दाखेरि हस्पिटालिटी सेक्टरको जति ठुलो माग पहिला थियो यो पेन्डामिक हुनुभन्दा पहिला भने यो 2-3 वर्ष यो माग एकदम कम भएर जान्छ र उहाँ विदेशमा भएका मान्छेहरू पनि फर्किने अवस्थामा छ। त्यसो भएर आफूले एउटा मजबुत पक्ष के बनाउनु पर्यो भने म अब यही धरातलमा मैले यही हाम्रै देशमा केही न केही गर्ने हो।
हजुर,
र कैयौँ देशहरू, विकसित देशहरूले अब धेरै धेरै अब यो त यस्तै हो, हामी एउटा डिस्टेन्स मेन्टेन गरेर आफ्नो दिनचर्यालाई जो पहिलाको थियो त्योभन्दा भिन्नै किसिमको भएर फेरि जिउने वातावरण सिक्नुपर्छ नै। संसार सधैँ सधैँ एक वर्षभित्र आफ्नै गतिमा आउँछ, हामीले कुनै न कुनै अपर्च्युनिटी पाउँछौँ भन्ने चिज होप राख्नु पर्यो र होपको साथ बाँच्न सिक्नु परेको छ। फेरि पनि आह्वान गरेर तिनी टुरिस्टहरूलाई फेरि भित्राउन सक्नेछ। हामीसँग प्रशस्त धरातलीय अवस्था एकदम सुन्दर छ र हामी एउटा सांस्कृतिक फाँटबाट पनि हामी धेरै धनी छौँ र त्यही सांस्कृतिक फाँटबाट भए पनि सानो समयलाई हामीले अहिले यो एक डेढ वर्ष जतिसम्म यो कोरोनाले लिएर जान्छ त्यो सम्मलाई पनि टेक्नको लागि हाम्रो इन्टरनल पावरहरू, इन्टरनल टुरिज्महरूलाई चाहिँ बुम गरेर र आफै हाम्रो वैदेशिक जनशक्ति जो फेरि पनि नेपालमा भित्रने छ, जो हस्पिटल सेक्टरबाट धेरै छन्, तिनी पनि फेरि नेपाल आउँदैछन् भने उनले आफ्नै गाउँठाउँलाई, आफ्नै घरलाई पनि एउटा होमस्टेको रूपमा रूपान्तरण गरेर त्यसलाई डेभलप गर्ने एउटा नयाँ संस्कृति सिर्जना गर्ने र विदेशमा सिकेका चिजलाई हामीले कसरी हाम्रै चिजलाई चाहिँ बेसिक स्ट्यान्डर्डको रूपमा कसरी परिणत गर्न सकिन्छ भन्ने चिजलाई त्यो एउटा प्रयोगको रूपमा एक डेढ वर्ष लिएर गएर त्यसपछि हामीले आफ्नो बिजनेसलाई फेरि पठाउन सक्छौँ।
आजको कार्यक्रमको निर्धारित समय सकिने लाग्दा अन्त्यमा
होटल इन्डस्ट्रीमा लागेका उद्योगी अथवा विद्यार्थीहरूलाई होइन, अध्ययनमा लागेका विद्यार्थीहरूलाई पनि सरको 30 वर्षको एक्सपिरियन्सबाट, अनुभवबाट मुख्य सफलताको सूत्र चाहिँ के होला, त्यो साझा गर्न मिल्ला?
हजुर, अवश्य। जीवन एउटा सङ्घर्ष हो र कुनै पनि चिजलाई सफलता पाउनको लागि तपाईँको निरन्तरता जरुरत हुन्छ र जहिले पनि पोजिटिभ भाइब राख्नुहोस् र नकारात्मक सोचमा कहिले पनि हुनु भएन। र मेरो धरातल के हो, मेरो संस्कृति के हो, मेरो पूर्वज को हुन् भन्ने चिज तपाईँले चन्द्रमामा पुग्ने लक्ष्य राखे पनि तपाईँको खुट्टा आफ्नो जमिनमाथि हुनुपर्छ। तपाईँले आफ्नो जमिनलाई बिर्सनु भएन भने र त्यो लक्ष्य, चन्द्रमामा पुग्ने लक्ष्य र आफ्नो जमिन बिचको दूरी तपाईँले सहजसँग पार गर्न सक्नुहुन्छ र अतालिनु भएन। कुनै पनि अध्ययन जे जस्तो भए पनि सिक्नु सबै पर्छ, तर आफ्नो संस्कृतिलाई भुल्नु कहिले पनि हुँदैन। तपाईँ संसारको कुनै कुनामा जानुहोस्, आफ्नो संस्कृतिलाई लिएर जानुहोस्। असफलता भन्ने शब्दलाई कहिले पनि तपाईँले आफ्नो मनमा नराख्नुहोस्। असफलता भनेको तपाईँको एउटा बाटोमा हिँड्दाखेरिको ठेस हो र त्यो ठेस लाग्यो भनेर हामी त्यो बाटोबाट फर्किँदैनौँ र तपाईँ हिँडेको बाटो आधा हिँडिसकेपछि तपाईँले थकैला भनेर फर्कनु भने फेरि उति बाटो नै हिँड्नुपर्छ भने तपाईँ नफर्कनुहोस्, फेरि निरन्तरता अगाडि बढ्दै जानु भने त्यो सफलताको कुन्जी हुन्छ। र आफ्नै देशका खानाहरू, जो म एउटा नेपाली खानाको अभियन्ताको नाताले पनि र आफ्नै देशका खानाहरूलाई विदेशमा जाँदाखेरि, विदेशमा काम गर्दाखेरि र हामीले सिक्दाखेरि वैदेशिक चिजहरू सिकिएको छ भने पनि केही न केही आफ्ना चिजहरूलाई तपाईँहरूले आफै मोडिफाई गरेर हुन्छ कि आफ्ना आमा बाबाहरूबाट सिकेर हुन्छ कि या हामीहरूले पनि अब प्रयास गर्दैछौँ त्यसबाट सिकेर हुन्छ कि त्यो केही न केही सिकेर तपाईँले कहीँ जानुहुन्छ या आफ्नैमा पनि इम्प्लिमेन्ट गर्न चाहनुहुन्छ भने त्यो इम्प्लिमेन्ट गर्नुहोस्। सक्सेस हुनुको सूत्र भनेको तपाईँको केन्द्रबिन्दु, तपाईँको धरातल र तपाईँको केन्द्रबिन्दुको बिचको दूरीमा पोजिटिभ भाइब्स मात्रै हुन्छ।
लक्ष्मण सर, तपाईँले आफ्नो अमूल्य समय हाम्रो यस कार्यक्रमलाई दिएर आफ्ना अनुभव, ज्ञान र सफलताका सूत्रहरू हाम्रा दर्शकमाझ साझा गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
र आजको कोभिड-19 जो पेन्डेमिक महामारीले चाहिँ हामीलाई सङ्क्रामक बनाएको छ, त्यसमा चाहिँ खाना सम्बन्धीको विषयवस्तुमा निमन्त्रणा गर्नुभएकोमा हाम्रो मिडिया ग्रुपलाई र अमरेश सरलाई धन्यवाद सर।
उहाँ हुनुहुन्थ्यो ग्लोबल नेप्लिज सेफ फेडरेसनका प्रेसिडेन्ट लक्ष्मण प्रसाद भण्डारी। हस्पिटालिटी इन्डस्ट्रीमा आफ्नो 30 वर्षको अनुभव र कोरोनाकाल कोभिड-19को दौरान हस्पिटालिटी इन्डस्ट्रीले धैर्यता धारण गर्न र आशाका किरणहरू अझ धेरै नै बाँकी छन् भन्दै उत्साह हौसला दिँदै हुनुहुन्थ्यो। हवस् त, आजको कार्यक्रमबाट हामी बिदा माग्छौँ। हाम्रो यस कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? आफ्ना प्रतिक्रिया र सुझाव कमेन्ट बक्समा दिन नभुल्नुहोला। नमस्कार।
यो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि मन परेको भए लाइक, सेयर र कमेन्ट गरी यस च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। धन्यवाद।